मसँग च्यालेन्ज गर्नुहोस् न, वृद्ध भत्ता कसले दिएको भनेर, बुझ्नुभयो?
भनेपछि राजाको पालामा नि वृद्ध भत्ता दिने चलन थियो।
पक्नुस्, राजाको पालामा होइन, वृद्ध भत्ताको चाहिँ ऊ नियम ल्याउने नेपालमा भने राष्ट्रिय प्रजातन्त्र पार्टीको बुद्धिमान तामाङ हुन्। त्यति बेला प्रधानमन्त्री थिए भनेर केपी शर्मा ओलीले घाँटी फुलाउनु पर्दैन, बुझ्नुभयो? ऊ यहाँ धान खाने मुसो चोट पाउने भ्यागुतो मात्रै भएको यहाँनिर। माओवाद के अरे एमाले वृद्ध भत्ता दिएको हो भनेर छाती ठोक्नेहरूलाई पनि म यो खुलेर कुरा गर्छु, एमाले दिएको वृद्ध भत्ता होइन, एमाले ल्याएको सिस्टम होइन वृद्ध भत्ताको। वृद्ध भत्ताको सिस्टम भनेको एउटा बुद्धिस्ट मान्ने तामाङ वर्गीय बुद्धिमान तामाङले ल्याइदिएको हो। यो कुरा म छाती फुलाएर भन्छु, बुझ्नुभयो? कुनै बाहुनले ल्याएको पनि होइन। फेरि एउटा तामाङको छोरो जसले गौतम बुद्धलाई मान्छन्, गौतम बुद्ध पूजा गर्छन्, उहाँलाई सल्युट गर्छु। यो नियम नेपालमा ल्याउने भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टीका बुद्धिमान तामाङ हुन्।
त्यसो भए अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सरकारमा पनि जान खोज्ने, राजा पनि ल्याउन खोज्ने गरिरहनु भएको छ। तालपरे सडकमा नि आउनुहुन्छ।
नै सरकारमा जान खोज्नु भएको थियो भने कसैले पनि रोक्न सक्दैन थियो होला। आफ्नो आफ्नो
रवि लामिछानेको पालामा गएका होइन नि त,
गएर के गरे त, तत्काल निक्ले नि त, सकेनन् होइन, जनताको अभिव्यक्ति आयो, जनताले प्रतिकार गरे सरकारमा जानु हुँदैन भनेर, तिनै जनताको कुरा सुनेर राप्रपा सरकारबाट बाहिर आए।
त्यही त केही गर्न सकेन नि, फेरि फर्के, अहिले जान पाएको छैन।
कुन गल्ती गरे? अपराध सरकारमा बस्नुभन्दा त बाहिर स्वतन्त्र बसेर नेपाली जनताको हितमा काम गर्नु भन्ने बुझ्नुभयो, बाहिर आउनुभयो।
त्यहाँ त कतिपयले त अवसर नपाएर चाहिँ बाहिर आएको भन्ने आरोप लागेको छ।
म त्यो भन्ने मैले भने त बोल्नेको लागि कसैले पनि केही गर्न सक्दैन। बोल्न दिएको छ तिमीहरूको सरकारले, बोल, बोल्न पाउँछौ, तर यिनै बोलीहरू भोलि भारी पर्छ क्या।
त्यसो भए राजावादीलाई पनि बोल्न दिएका छौँ, बोलेर देखाऊ, केही गर्न सक्दैनौ भन्यो भने नि।
मैले भने भन के, हामी नेपालको इतिहास छोडेर चाइना र इन्डियाको इतिहास मान्ने मान्छे होइनौँ। राजावादी भने आफ्नो कुल धर्म र आफ्नो देशको इतिहास मान्ने हो, बुझ्नुभयो? कसैले भनेर केही पनि फरक पर्दैन। राजावादी भनेको एउटा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देशको पृथ्वीनारायण शाहले दिएको वीर गोर्खालीको सन्तान हौ। हामीलाई केही पनि फरक पर्दैन कोही भुकेर।